ल, अब एउटा फेरि इक्जाम्पल लिउँ। जस्तो यो फ्रन्ट एन्ड भयो अनि यो ब्याक एन्ड भयो फर इक्जाम्पल, हैन। यो चाहिँ फ्रन्ट एन्ड भयो अनि यो चाहिँ ब्याक एन्ड भयो, हैन। अब ब्याक एन्डमा सर्टेन एउटा डाटा छ अरे, यसले यसलाई रिक्वेस्ट गर्ने भयो त्यो डाटा, हैन। अनि त्यो डाटा रिक्वेस्ट अब हामीले पर्मिसन बेस्ड बनाएको छ, यसले चाहिँ रिक्वेस्ट गर्ने भयो। रिक्वेस्ट गरिसकेपछि यो प्रोसेसमा यसले के चेक गर्छ, रिक्वेस्ट गर्दाखेरि ब्याक एन्डसँग पर्मिसन छ कि छैन, यसले चाहिँ यो ब्याक एन्डले चाहिँ यो फ्रन्ट एन्डसँग पर्मिसन छ कि छैन भनेर, योसँग पर्मिसन छ कि छैन भनेर चेक गर्छ, हैन। अब हामीले डिआरएफ युज गर्दाखेरि त भ्यू सेट्स युज गरेको थियौँ, त्यो हामीलाई प्रब्लम भएन। जस्तो फर इक्जाम्पल हामीले डिआरएफ युज गर्दा त पर्मिसन छ कि छैन भनेर डाइरेक्ट यहाँ लगइन गरेपछि देखाउँथ्यो हामीलाई, हैन। जस्तो स्ल्यास एपिआई स्ल्यास टास्क भनेर, जस्तो म यसलाई लगआउट गरिदिइसकेपछि ल authentication credentials were not provided भनेर पर्मिसन छ कि छैन भन्ने हामीले यहाँ रेस्ट फ्रेमवर्ककै यो बोइलर टेम्प्लेटमा लगइन गरिसकेपछि आउँथ्यो, होइन। अनि if permission छ भने, होइन, if permission छ भने, पर्मिसन छ भने बल्ल के गर्थ्यो, यसले चाहिँ फ्रन्ट एन्डलाई डाटा दिन्थ्यो, होइन त। यसले चाहिँ फ्रन्ट एन्डलाई डाटा दिन्थ्यो, बल्ल रेस्पोन्स दिन्थ्यो। अब यो डिआरएफमा चाहिँ ज्याङ्गो रेस्ट फ्रेमवर्कमा चाहिँ हामीलाई टेम्प्लेट दिएको थियो, लगइन दिएको थियो, यो लगइन चाहिँ यही सेसनमा स्टोर हुन्थ्यो अनि हामीलाई थाहा हुन्थ्यो यो लगइन थियो भनेर। अब फ्रन्ट एन्डमा सपोज तपाईँहरूले कुनै रियाक्ट अथवा भ्यू अथवा फ्लटर, होइन, अथवा केही युज गर्नुभएको छ भने अब यहाँ त तपाईँले यो ज्याङ्गो रेस्ट फ्रेमवर्कको त्यो लगइन यो भन्ने त युज गर्न मिलेन नि त, होइन। तपाईँलाई सिम्पली सुरुमा एकचोटि लगइन माग्छ, लगइन मागिसकेपछि त्यो लगइन क्रेडेन्सियल्स करेक्ट छ कि छैन भनेर चेक गर्छ ब्याकएन्डसँग, अनि त्यो चेक भएपछि सिस्टममा छिर्न दिन्छ। अब हामीलाई कहिलेकाहीँ चाहिँ कुनै डाटाहरू चाहिँ लगइन नभए नि हेर्नुपर्ने हुन्छ, कुनै डाटा चाहिँ लगइन भएपछि हेर्नुपर्ने हुन्छ। अब त्यो सिस्टमलाई अझै सेक्योर बनाउनु लाइक युजर नेम पासवर्ड हाल्ने चाहिँ त्यो ट्रेडिसनल मेथड हो, अनि त्यसलाई अझै सेक्योर बनाउन हामीले चाहिँ के गर्छौँ, एभ्री टाइम योसँग ब्याकएन्डसँग एउटा टोकन चेक गर्छौँ। इफ यो टोकन चाहिँ सर्टेन युजरसँग म्याच हुन्छ, यो टोकन चाहिँ ब्याकएन्डको युजरसँग म्याच हुन्छ भने के गर्नु पर्यो, बल्ल यसले पर्मिसन दिनु पर्यो, यसले चाहिँ फेरि बल्ल रेस्पोन्स दिनु पर्यो, नत्र चाहिँ हामीलाई यो ब्याकएन्डभित्र छिर्नै दिनु भएन। अब यो टोकनको लागि चाहिँ हामीले multiple type of token use गर्न मिल्छ, जस्तो रेस्ट फ्रेमवर्कले नै पनि दिएको छ, हैन, रेस्ट फ्रेमवर्कले नै पनि दिन्छ। हामी जेडब्लुटी पनि युज गर्छौँ, वान अफ the secure मानिन्छ यसलाई, हैन। अरू भनेको अरू पनि होला, मल्टिपल होला, हैन। अब यो टोकनहरूले चाहिँ के गर्छ भने यिनीहरू चाहिँ युजली 64 बिट अथवा 128 बिटको हुन्छ, हैन। यिनीहरूले चाहिँ के गर्छ भने त्यही टोकनमा, यही टोकनभित्र यो युजरको क्रेडेन्सियल्सहरू राखेको हुन्छ, त्यसलाई इन्क्रिप्ट गरेको हुन्छ। अब जुनै पनि इन्क्रिप्सन युज गर्न सकेको हुन्छ। यो चाहिँ ह्यास टेक्नोलोजीमा कुन टाइप अफ ह्यास युज गरेको छ त्यसमा भर पर्छ, होइन। लाइक सेम की युज गर्ने पनि हुनसक्छ, मल्टिपल जे होस् हामीलाई चाहिँ एउटा टोकन दिन्छ, त्यो ह्यास्ड हुन्छ, अनि त्यो टोकन चाहिँ एभ्री टाइम चेन्ज भइरहेको हुन्छ। हाम्रो रिक्वायरमेन्ट अनुसार त्यो टोकनलाई एक्सपायर गराउने कि फेरि त्यसलाई युज गराउने कि, लाइक कति दिनमा एक्सपायर गराउने, कति आवरमा एक्सपायर गराउने, कति मिनटमा एक्सपायर गराउने, होइन, सबै कुरा हामीले कन्ट्रोल गर्न मिल्छ। हो, त्यो कन्फिगुरेसन पनि हामी हेर्छौँ। अनि सुरुमा अब यसलाई कसरी इन्स्टल गर्ने त भन्दाखेरि ज्याङ्गो रेस्ट फ्रेमवर्ककै हामीले सिम्पल जेडब्लुटी भनेर युज गर्छौँ यसमा चाहिँ। अब जेडब्लुटी को लागि चाहिँ डिआरएफमा चाहिँ सिम्पल जेडब्लुटी भनेर युज गर्छौँ है त। यो भयो बेसिक एउटा कन्सेप्ट, लाइक टोकन किन चाहिन्छ। अब एभ्री टाइम के भयो भने मैले लगइन गर्दै पछि फ्रन्ट एन्डबाट लगइन गर्दा त मैले एभ्री टाइम पासवर्डहरू हाल्न मिलेन नि त। तर यो टोकन चाहिँ काहीँ न काहीँ हामीले फ्रन्ट एन्डमा स्टोर गर्न मिल्छ र चाहिए अनुसार यो टोकन पठाउन मिल्छ। युजल्ली हामीले यो टोकन चाहिँ बियरर टोकन भनेर पठाउँछौँ। जस्तो हामी पोस्टम्यानमा हेरौँ एकचोटि। पोस्टम्यानमा पनि हामीले जहिले एपिआई हिट गर्दाखेरि चाहिँ एउटा एपिआईलाई हिट गर्छौँ नि त, रिक्वेस्ट गर्दाखेरि एउटा एपिआईलाई रिक्वेस्ट गर्छौँ। अब एउटै एपिआईबाट लगइन पासवर्ड त्यो हाल्न, लाइक इमेल पासवर्ड हाल्न पनि मिलेन होइन। जस्तो अस्ति पनि हामीले हेरेको थियौँ। जस्तो यो प्रोसेसमा के छ भने जस्तो गेट मेथड गरेँ भने मैले चाहिँ सिम्पली टास्कलेस भनेर ल गेट मेथड गरेँ भने चाहिँ यो एउटा एपिआई मात्रै हिट गर्ने हो नि त। यो सेन्ड गर्दाखेरि अहिले चाहिँ हाम्रो डाटा आउँछ होइन, डाटा चाहिँ आउनुपर्ने हो। ल गेट मेथडमै यहाँ यस्तो आयो, किन आयो एकछिन है। जे होस् authentication credentials were not are not provided भनेर भनेको छ, यो गेटमा चाहिँ नआउनु पर्ने। ल ठिकै छ, म रेकर्डिङ प्रोभाइड गर्छु त्यसो भए। जस्तो हामीले जेडब्लुटी चाहिँ किन युज गरेको यहाँ क्विक ओभरभ्यू हल्का दिन खोजेको थिएँ। एक्लै बोलिरहेको छु, रेकर्डिङ चाहिँ भइरहेछ हुन चाहिँ। हामीले जेडब्लुटी चाहिँ एउटा लगइन गर्दाखेरि एभ्री टाइम रिक्वेस्ट गर्दाखेरि ब्याकएन्डलाई रिक्वेस्ट गर्दाखेरि हामीले पर्मिसन हालेको थियो होइन। त्यो पर्मिसनमा चाहिँ लाइक लगइन हुनुपर्छ भनेर हामीले डिफाइन गरेको थियो। जस्तो डिआरएफमा चाहिँ डिआरएफले नै दिएको छ, हाम्रो ज्याङ्गो रेस्ट फ्रेमवर्कले नै लगइन भन्ने एउटा दिएको छ हामीलाई होइन। तर फ्रन्ट एन्डमा चाहिँ यो लगइन भन्ने युज गर्न मिल्दैन नि त। हो, त्यसको लागि चाहिँ हामीले टोकन युज गर्छौँ। टोकन युज गरिसकेपछि एउटा सर्टेन लोकल स्टोरेज अथवा जहाँ पनि स्टोर गरेर राख्न मिल्यो। अनि टोकनमा चाहिँ हाम्रो क्रेडेन्सियल्सको डाटाहरू लाइक हुन्छ। यही टोकनको थ्रु हामीले सबै युजरको डिटेलहरू एक्सट्र्याक्ट गर्न पनि मिल्छ होइन। अब यो ब्याकएन्डको पर्मिसनको लागि चाहिँ यो टोकनको थ्रु हामीले पर्मिसन लिन्छौँ। टोकनको लागि चाहिँ हामीले यहाँ जेडब्लुटी युज गर्छौँ। मैले जेडब्लुटी चाहिँ सिम्पल जेडब्लुटी युज गरिन्छ होइन। त्यसमा चाहिँ अब हामीले गेट मेथड गर्दा अथवा पोस्ट मेथड गर्दा गेटमा चाहिँ यो नआउनु पर्ने, त्यही चाहिँ देखाउन खोज्दै थिएँ म। जस्तो गेट मेथडमा चाहिँ is authenticated or read only भन्दा पनि देखाइरहेछ। ए हामीले यहाँ हालेको छ, तर फेरि कोर पर्मिसनमा चाहिँ लगइन नभई देखाउनु भएन भनेको छ नि त। त्यही भएर यो टास्कमा चाहिँ गेट गर्दा पनि क्रेडेन्सियल मागो, तर प्रोजेक्टमा चाहिँ माग्दैन होला। प्रोजेक्टमा त त्यो बनाएको जस्तो लाग्दैन। ल प्रोजेक्टमा नि रहेछ त्यही एकाउन्ट स्ल्यास युजर, यो चाहिँ गेटमा छ। एपिआई नै राउटै बिर्सिएछ। एपिआई स्ल्यास एकाउन्ट स्ल्यास युजर्स रहेछ। युजर्स गर्दा चाहिँ यो चाहिँ आउनु पर्यो। यो चाहिँ किन भइरहेछ भने एपिआई स्ल्यास एकाउन्ट स्ल्यास युजर्स, ए हाम्रो युजर स्ल्यास चाहिँ गरेको थियो। राउट चाहिँ युजर स्ल्यास युजर चाहिँ रहेछ नि त। युजर स्ल्यास युजर भनेर बनाएको रहेछ हामीले। ल यो चाहिँ आउँछ किनभने हामीले डिफल्टमा एउटा पर्मिसन दिएको छ, अथेन्टिकेट नभए पनि रिड अन्ली चाहिँ हुनु पर्यो भनेर होइन। यो केसमा ठिकै छ, तर मैले यसलाई फेरि पुट मेथडमा गर्न खोजेँ भने चाहिँ युजर स्ल्यास वानलाई एडिट गर्न खोजेँ भने चाहिँ यसले चाहिँ अथेन्टिकेसन क्रेडेन्सियल माग्छ फेरि होइन। अब यो पर्मिसन दिन त मैले यो एपिआईबाट लगइन कसरी हाल्ने होइन, त्यो त पोसिबलै हुँदैन। एउटा एन्ड पोइन्टबाट लगइन क्रेडेन्सियल पनि पठाउने फेरि डाटा पनि पठाउने गर्न त प्रब्लम हुन्छ।
हो, त्यसको लागि हामीलाई हेडरमा चाहिँ एक थोक हाल्न दिन्छ यहाँ। जस्तो यहाँ चाहिँ अथोराइजेसन बियरर टोकन भन्ने पनि हुन्छ हैन, ए अथोराइजेसनमै हुन्छ, अथोराइजेसनमै यहाँ बियरर टोकन भन्ने हुन्छ। हो, यो बियरर टोकन चाहिँ हामीले पठाउने हो। यस्तै सर्टेन टोकनहरू हुन्छ, यो चाहिँ जेडब्लुटीबाट जेनेरेट गर्छौँ हामी चाहिँ। हो, यो टोकन हामीले जेनेरेट भएको टोकन पठाइसकेपछि बल्ल मलाई चाहिँ यो एक्सेस दिन्छ, बल्ल मैले चाहिँ एडिट गर्न मिल्यो अथवा मलाई सिस्टमको अथोराइजेसन दिने भयो हैन। त्यसको लागि चाहिँ अब सर जाउँ इन्स्टलेसन पार्टमा जाउँ ल। सुरुमा PIP install Django rest space बिना है, ज्याङ्गो रेस्ट फ्रेमवर्क अनि अन्डरस्कोर सिम्पल जेडब्लुटी गरौँ। ल, यति गरेपछि एकछिन है, स्पेलिङ मिस्टेक भयो क्या, एफआरएएमई स्पेलिङ मिस्टेक भएछ है मेरो, FRAME Django REST framework underscore simple JWT। ल, मेरोमा चाहिँ मेरो यो एक्टिभेट रहन्छ, त्यही भएर मेरो अलरेडी सेटिस्फाइड भनौँ। एक्टिभेटै भएर हिँड्छ। ल, यो फर्स्ट स्टेप यो इन्स्टल गर्नु। ल, अब चाहिँ इन्स्टल भयो होइन। अब यति गरेपछि मेरो सिस्टममा मेरो जेडब्लुटी इन्स्टल भयो। अब सेटिङलाई नै चिनाउनु पर्यो जेडब्लुटी इन्स्टल भयो है भनेर। सेटिङमा अब यहाँ एउटा हाल्नु पर्यो REST framework underscore simple JWT भनेर हालिदिँदा भयो। ल, यति भएपछि चाहिँ मेरो सिस्टमले पनि चिन्यो अब मैले जेडब्लुटी इन्स्टल गरेँ है भनेर हैन। अब अहिलेसम्म चाहिँ केही चेन्ज आएको छैन हाम्रो सिस्टममा। अब एउटा युआरएल हाल्ने बित्तिकै हामीलाई एउटा हाल्ने ठाउँ दिन्छ, लाइक टोकनहरू कसरी जेनेरेट गर्ने ठाउँ दिन्छ हैन। त्यसको लागि चाहिँ युआरएलमा जानु अनि एउटा एपिआई युआरएल प्याटर्नमा एउटा हामी राउट एड गर्छौँ। जस्तो एपिआई स्ल्यास समथिङ समथिङ भनेर आउनु पर्यो नि त, यो टपमा एड गरिदिन्छु ल म। पाथमा जे गर्दा नि हुन्छ, अगाडि केही राख्छु भन्दा पनि हुन्छ, राख्दिनँ भन्दा नि हुन्छ। जस्तो यहाँ अगाडि अथ राख्छु भन्दा नि हुन्छ। युजली हामीलाई ज्याङ्गोले चाहिँ यो यसले चाहिँ डिफल्टमा चाहिँ यही दिएको हुन्छ। हुन चाहिँ टोकन स्ल्यास भनेर गर्छु। स्ल्यास भनिसकेपछि यसमा इन्ड पोइन्टमा अरू थोक पनि केही हुन सक्ला भन्ने बुझ्नु पर्यो। यसमा कमा थपिदिइहाल्छु ल। ल, यहाँ चाहिँ टोकन अप्टेन पेयर भन्ने हुन्छ, टोकन अप्टेन पेयर भ्यू भन्ने हुन्छ, डट एज भ्यू गर्नु पर्यो हैन। यसलाई इम्पोर्ट गरौँ माथि। अब पहिला पहिला चाहिँ यो डिफल्टमै हुन्थ्यो, लाइक यति लेखिसकेपछि चाहिँ हुन्थ्यो। अब फेरि अपडेट आइरहेको छ हैन, त्यो भएर चाहिँ from REST framework simple JWT dot भ्युजबाट import यसलाई गर्नु पर्यो है। अब हामीले टोकन अप्टेन पेयर युज गर्यौँ हैन, टोकन अप्टेन पेयर भ्यू। ल, यति गरेपछि भयो। हामीलाई अर्को पनि चाहिरहेको छ, त्यो पनि हालिराखौँ। यो चाहिँ टोकन लिनको लागि अब जुन अघि मैले भने नि ब्याकएन्डमा एउटा बियरर टोकन चाहिन्छ, एक्सेस टोकन चाहिन्छ हैन। हो, त्यसको लागि चाहिँ यो टोकन चाहिँ यसले जेनेरेट गरिदिन्छ। त्यसको लागि चाहिँ त्यो अर्को भनेको टोकन रिफ्रेस भ्यू भन्ने छ। ल, यो दुईटा कुरा चाहियो। यो अथ स्ल्यास टोकन गरिसकेपछि त भयो, रिफ्रेस गरेपछि चाहिँ त्यो भयो। अथवा चेक गर्दा पनि हुन्छ हैन, जे राख्दा पनि हुन्छ नाम चाहिँ। यति गरिसकेपछि अब मेरो युआरएलमा केही न केही त आएको हुनु पर्यो हैन। स्ल्यास एपिआई मात्र हालौँ।
एपिआईमा मेरो यहाँ राउटहरू आयो होइन, अथ स्ल्यास टोकन भन्ने आयो, अथ स्ल्यास टोकन स्ल्यास चेक भन्ने आयो होइन। सुरुमा अथ स्ल्यास टोकन भनेर हालौँ होइन। अथ स्ल्यास टोकन गरिसकेपछि अब मलाई यहाँ युजर नेम र पासवर्ड हाल्ने ठाउँ दियो। एडमिन हालिदिन्छु म, पासवर्ड हालिदिन्छु। ल, यति गरिसकेपछि यसले मलाई दुईटा टोकन दिन्छ, एउटा रिफ्रेस टोकन दिन्छ, एउटा एक्सेस टोकन दिन्छ होइन। यो जुन एक्सेस टोकन छ हो, यो टोकन चाहिँ हामीले युज गर्ने हो बियरर टोकन जसरी होइन। अर्को भनेको अर्को एपिआई एन्ड पोइन्ट पनि दिएको थियो हामीलाई, अथ स्ल्यास टोकन स्ल्यास चेक भनेर बनाइयो होइन हामीले। ल, अथ स्ल्यास टोकन स्ल्यास चेक। अब यो रिफ्रेस टोकनको बेसिसमा यो चेक हुन्छ है त। यो रिफ्रेस टोकन चाहिँ म त्यहाँ युज गर्छु। ल, पोस्ट गरेँ भने के भयो, यो रिफ्रेस टोकनको चाहिँ यो एक्सेस टोकन हो भनेर मलाई भ्यालिड दिइरहेछ होइन। ल, यसरी चाहिँ टोकन जेनेरेट हुँदो रहेछ। अब यो टोकन, यो एक्सेस टोकन चाहिँ युज गर्नको लागि चाहिँ यो जेडब्लुटीले अथेन्टिकेसन पनि इनेबल गर है हामीलाई भनेर त थाहा हुनु पर्यो नि त। अहिले चाहिँ हामीलाई टोकन आउने मात्र भयो, जेडब्लुटी इन्स्टल गऱ्यौँ हामीले, हामीलाई टोकन आयो होइन। अब लगइन हुँदाखेरि यो टोकन चाहिँ जेनेरेट हुन्छ कि हुँदैन भनेर त हामीलाई थाहा हुनु पर्यो नि त होइन। त्यसको लागि पनि अब सेटिङमा हामीले एउटा अथेन्टिकेसन चाहिँ सेटअप गर्नु पर्यो। यसमा चाहिँ रेस्ट फ्रेमवर्कमा डिफल्ट पर्मिसन क्लासेस चाहिँ हामीले सेट गरेको थियौँ। यहाँ डिफल्ट अथेन्टिकेसन क्लासेस चाहिँ हामीलाई चाहिन्छ अब होइन। ल, डिफल्ट अथेन्टिकेसन क्लास चाहिन्छ। अब यसमा चाहिँ के के हाल्ने भन्ने कुरा हो। एउटा भनेको ल सिम्पल जेडब्लुटी को अथेन्टिकेसन हालिराखौँ मैले। यति भएपछि जेडब्लुटी को अथेन्टिकेसन भयो भन्ने हुन्छ। अब फर्दर अझै सेटअपहरू गर्छु, मलाई बेसिक अथेन्टिकेसन पनि चाहियो, सेसन अथेन्टिकेसन पनि चाहियो, टोकन अथेन्टिकेसन पनि चाहियो भने अब फर्दर अरू कुरा एड गर्न मिल्यो। यो कुराहरू चाहिँ अप्सनल हो है, तपाईँको रिक्वायरमेन्ट अनुसार हाल्न मिल्छ यो चाहिँ। जस्तो rest underscore framework dot authentication dot basic authentication, basic authentication भनेको आइडी पासवर्डवाला मात्र गर्छु भन्न नि पायो होइन। अब मैले चाहिँ फ्लेक्सिबिलिटी बनाइदिएको, अर्को सेसन अथेन्टिकेसन गर्छु भन्न नि पाएँ मैले, अर्को टोकन बेस्ड अथेन्टिकेसन गर्छु भन्न नि पाएँ। REST framework dot authentication dot token authentication, यो चाहिँ सिस्टम एयुटी अथेन्टिकेसन, यो चाहिँ सिस्टमलाई अलिकति फ्लेक्सिबल बनाइदिएको मात्र हो हामीले। अब यति गरेपछि चाहिँ हाम्रो जेडब्लुटी सेटअप भयो। अब यसलाई अझै फर्दरमोर कन्फिगर गर्छु भन्ने हो भने चाहिँ अझै स्टेपहरू चाहिँ छ। अहिलेलाई चाहिँ यति गरौँ। यो तपाईँहरूकोमा ट्राई गर्नु ल। अस्तिसम्म चाहिँ पर्मिसन क्लासेस मात्र थियो। हामीले यहाँ is authenticated भनेर हाल्यौँ भने फेरि एभ्री पेजमा हामीलाई त्यो क्रेडेन्सियल खोज्छ है, बियरर टोकन खोज्छ। गेट मेथडमा चाहिँ मलाई बियरर टोकन नहाल्नु पर्यो डिफल्टमा भन्ने हो भने चाहिँ is authenticated or read only भन्ने राखिदिनु। यो भयो भने चाहिँ अब चेक गरौँ ल, एपिआईमा त्यसले काम गर्छ कि गर्दैन। मैले अघि भनेको थिएँ यो एक्सेस टोकन चाहिँ हामीले युज गर्ने हो भनेको थिएँ। यो एक्सेस टोकन हालेर चाहिँ एकचोटि पोस्टम्यानमा चेक गरौँ ल, दिन्छ कि दिँदैन। जस्तो युजर वान भनेको चाहिँ यसकै एक्सेस टोकन हो भनेर थाहा छ मलाई होइन। जस्तो कन्ट्रोल भी गर्छु, अब चाहिँ मैले सेन्ड गरेँ भने टोकन is expired भनेछ, टोकन एक्सपायर भइसकेछ। एकचोटि फेरि क्रेडेन्सियल्स पठाउनु पर्ने भयो।
एडमिन। अब यो मैले हाल्ने बित्तिकै एक्सपायर भएको छ नि त, यसलाई पनि हामी कन्फिगर गर्छौँ ल। अहिले चाहिँ हाल्ने बित्तिकै एक्सपायर भनेर भनिदिइरहेको छ। ल, अब चाहिँ बल्ल मलाई यो एडिट फिल्ड दियो। जस्तो मैले यहाँ बडीमा चाहिँ जे पाए त्यही डाटाहरू हालिदिएको छु नि त, त्यही भएर अब बल्ल मलाई डाटा चाहिँ ब्याकएन्डले चेक गर्यो। अघिसम्म चाहिँ अथेन्टिकेसन दिएकै थिएन होइन, अहिले चाहिँ बल्ल यहाँ मलाई एडिट गर्ने अप्सन दिएको छ। जस्तो मैले अहिले युजर नेम हालेँ भने फेरि मलाई अर्को इरर रिटर्न गरिदिएला होइन, अलरेडी टेकन भन्ला केही भन्ला, तर काम चाहिँ गरिरहेछ गर्न चाहिँ होइन। जे होस् यहाँबाट के बुझ्यो भने यो सबै फिल्डमा हालेर चेक गर्नु तपाईँहरू गर्ने भए चाहिँ होइन, के बुझ्यो भने हामीलाई मैले हेडरमा ए सरी अथोराइजेसनमा बियरर टोकन हालेपछि यो हुँदो रहेछ होइन। जस्तो हामीले कोरमा गर्दा चाहिँ यो एपिआईबाट पठाउँदाखेरि चाहिँ हेडर भनेर हेडरमा यो हाल्छौँ क्या, अथेन्टिकेसन बियरर टोकन, टाइप कस्तो टाइप अफ डाटा छ हो त्यो चाहिँ त्यसरी हाल्छौँ। ल यसरी हुन्छ। अब यो अघि हामीले हेर्दाखेरि के हो भने मैले यो 10 मिनट पनि भएको छैन एक्सपायर भयो होइन। अब यो एक्सपायर छिटै एक्सपायर नहोस् भन्नको लागि पनि हामीले कन्फिगर गर्न मिल्छ। जस्तो मलाई एक दिनमा एक्सपायर हुनु पर्यो अथवा एक घन्टामा एक्सपायर हुनु पर्यो भन्ने बनाउनको लागि मैले त्यसलाई चाहिँ कन्फिगर गर्नु पर्यो। जस्तो सेटिङमा जान्छु, जहाँ जहाँ लेख्दा नि हुन्छ। ल म यसकै तल लेख्दैछु, यसकै तल म simple JWT equals to, अब यहाँ चाहिँ जेडब्लुटी को हामी टोकन टाइम लेख्छौँ। जस्तो access token time, access token time भनेको जुन अघि एक्सपायर भइरहेको थियो नि त्यसको चाहिँ टोकन टाइम कति बेरमा हुनु पर्यो भनेर टाइम डेल्टा भन्ने दिइरहेछ। टाइम डेल्टालाई चाहिँ इम्पोर्ट गर्नु ल, डेट टाइमबाट इम्पोर्ट गर्नुपर्छ। From date time import time delta. ल अब त्यो टाइम डेल्टावाला इस्यु चाहिँ छैन होला। अब यहाँ एक्सेस टोकन चाहिँ 5 मिनटमा एक्सपायर हुनु पर्यो भन्ने हो भने चाहिँ यस्तो हुन्छ। अथवा मलाई आवरमा हुनु पर्यो नि आवर्स हाल्नु पर्यो, मलाई डेजमा हुनु पर्यो नि डेजमा हाल्ने होइन। यो टाइम पछि चाहिँ यो एक्सेस टोकन चाहिँ अटोमेटिकली एक्सपायर हुन्छ। एक्सेस टोकन भनेको अघि हामीले हालेको एक्सपायरी टाइम चाहिँ यसरी हाल्न मिल्यो। अर्को रिफ्रेस टोकनको पनि एक्सपायरी टाइम हाल्न मिल्यो होइन, रिफ्रेस टोकन पनि हाल्न मिल्यो। त्यही टोकनलाई रिफ्रेस गर्ने हो भने चाहिँ हाल्न मिल्यो होइन। युजल्ली 1 डे नै हालिदिन्छु म यसलाई। अरू भनेको ल रिफ्रेस टोकन रोटेट गर्ने कि नगर्ने, लाइक मल्टिपल युजरलाई एसाइन गरिदिरहेको हुन्छ, हामीलाई युनिक चाहियो भन्ने हो भने चाहिँ फल्स गरिदिन्छु म होइन। रोटेसन भएर ब्ल्याक लिस्ट गरिदिने, ल यसलाई ट्रु गरिदिउँ। यो चाहिँ एउटा टेम्प्लेट जस्तो सम्झिनु ल, जहाँ हालिदिँदा नि भयो। Update last login, last login हामीलाई चाहिँदैन। अब मेन भनेको एल्गोरिदम कस्तो युज गर्ने भन्ने हो। एल्गोरिदमको लागि चाहिँ हामीले HS256 भन्ने युज गर्ने गरेको छ युजरले चाहिँ एल्गोरिदममा चाहिँ। ल यसलाई पनि डिफल्टमा दियो HS256 भन्ने हुन्छ। अब तपाईँलाई तपाईँको केही प्राइभेट कीहरू राख्न मिल्यो, केही सेक्रेट कीहरू राख्न मिल्यो भने यो पनि राख्दा हुन्छ। ल यसको चाहिँ सेक्रेट की यो रहेछ अहिले चाहिँ, त्यही भएर यो दिइरहेछ होइन। अब यहाँ चाहिँ तपाईँले आफ्नै सेक्रेट कीहरू डिफाइन गर्दा पनि हुन्छ। अनि अर्को भनेको भेरिफाइङ की पनि हुन्छ, त्यसलाई चाहिँ नन राखिदिइराखौँ। यो साइनिङ कीलाई नन राख्छु भन्न चाहिँ पाइयो होइन। अनि अर्को भनेको कसले इस्यु गरेको यो की भन्ने हुन्छ, इस्युरलाई पनि अहिले नन राखिदिउँ। मैले चाहिँ यो पुरै टेम्प्लेट जस्तो दिइरहेको छु ल, यो तपाईँहरूको रिक्वायरमेन्ट अनुसार यसलाई अब के के हाल्नुहुन्छ हाल्नुहुन्न त्यो चाहिँ आफै डिफाइन गर्नु। ल अब अर्को भनेको अघि मैले बियरर टोकनको कुरा गरिरहेको थिएँ नि, हो त्यो चाहिँ यहाँ पनि डिफाइन गर्न मिल्यो। जस्तो फ्रन्ट एन्डबाट बियरर भनेर आएको हुन्छ, त्यो टोकन चाहिँ बियरर भन्ने अगाडि बियरर लेखेर आएको हुन्छ होइन। त्यसको लागि यहाँ हेडर underscore types। अघि मैले त्यो पोस्टम्यानबाट पनि चेक गर्दाखेरि बियरर भनेर लेखेको थिएँ होइन। यो चाहिँ यो डिफल्टमा यो डिफाइन भएको हुन्छ क्या, यो डिफाइन भएको हुन्छ। त्यसले गर्दा मैले बियरर टोकनमा हाल्दाखेरि त्यसले एक्सेस टोकन चिनेको हो होइन। अब अरू कुनै टाइपमा तपाईँले कस्टमाइज गरेर म बियरर होइन आफ्नै नाम आफ्नै केही टोकन नाम बनाइदिन्छु अनि त्यसमा पठाउँछु भन्ने हो भने यहाँ चेन्ज गर्न पाइयो होइन। ल अब यो युजरको डिटेल्सहरू सबै त्यसको थ्रुबाट आउने हो भन्ने हो भने चाहिँ यो कुराहरू कस्टमाइज गर्नु पर्यो। फाइनल्ली अरू एक दुईवटा फिल्ड थप्छौँ ल। अथ टोकन क्लासेसमा चाहिँ के गर्छौँ भने हामी ल एक्सेस टोकन जे हो टोकन क्लासेस भनेको टोकन टाइप हो। ल यो बाहेक अरू थप्छु भन्दा नि हुन्छ। मैले मेरो पोइन्ट अफ भ्यूबाट कम्पलसरी लाग्ने जस्तो कुराहरू चाहिँ यो जस्तो यहाँ अर्को अडियन्स पनि राख्दिन मिल्यो। ल यति छ। यो चाहिँ एउटा टेम्प्लेट जस्तो भयो जेडब्लुटी कन्फिगर गर्ने। अब के भयो भने यो टोकन चाहिँ एक दिनसम्म एक्सपायर हुने भएन होइन। त्यो टोकनलाई मैले फेरि पनि चेक गरेँ भने अब फेरि एक्सपायर भएको चाहिँ नहुनुपर्ने। ल अहिले चाहिँ टोकन not valid expired भनौँ होइन। एकचोटि त्यो टोकनलाई फेरि जेनेरेट गरौँ। अब मैले ट्राई गरेँ भने त्यो टोकन चाहिँ एक दिनसम्म एक्सपायर हुँदैन। त्यो टोकनको थ्रु मैले यो एक्सेस टोकनको थ्रु मैले मेरो डेटाहरू कुन युजर हो के हो सबै एक्सेस गर्न मिल्छ है। अब त्यो तपाईँहरूको रिक्वायरमेन्ट अनुसार तपाईँहरूले गर्न सक्नुहुन्छ। लास्टमा सी छुटेछ, कन्ट्रोल भी, लास्टमा सी छुटेछ। अब मैले चेक गरेँ भने के हुने भयो, मलाई दिइरहेछ होइन, मलाई एक्सेस चाहिँ दिइरहेछ। बडीमा म युजर नेम नै हाल्दिनँ, जस्तो ब्याकएन्डले चेक गरेछ कि छैन भनेर हेर्नको लागि त हो होइन। ब्याकएन्डले चेक गरिरहेछ, मलाई फिल्डहरू दिइरहेछ। मैले सबै फिल्डहरू यहाँ थप्नुपर्छ है यो पुरै एक्सेस पाउनलाई चाहिँ। जस्तो युजर वानको म सबै डिटेल हालिहेरौँ न त। एडमिन भयो, फर्स्ट नेम भयो, लास्ट नेम भयो। यो फिल्डहरू छैन मसँग, ल यसलाई सेन्ड गरेँ भने बडीबाट एसर्ट गर्दाखेरि दिएन। हामीले यो टेस्ट गरेका थिएनौँ र। यो भन्दा पनि अर्कोलाई गरौँ न त। जस्तो अघि टास्कको लागि हामीले लगइन नगरी गर्न मिलेको थिएन नि, टास्क स्ल्यास अलि बेटर हुन्छ, बुझिन्छ नि त त्यसमा। जस्तो लगइन नगरी यो हेर्न मिलेको थिएन हामीले होइन। अब चाहिँ मैले लगइन नगरी हेर्छु भन्यो भने पनि मिल्नुपर्ने हो होइन। ए लगइन नगरे पनि अब यही बिआरआर टोकनको थ्रु म अथेन्टिकेट भएँ क्या, त्यही भएर मलाई डाटा अथोराइज दियो। मसँग अब यो बिआरआर टोकन छैन भने सपोज यो बिआरआर टोकन मैले हालिनँ भने मलाई फेरि अथेन्टिकेसन दिँदैन होइन। अब मैले लगइन आइडी पासवर्ड दुनियाँ थरी हाल्नै परेन क्या, एकचोटि आइडी पासवर्ड हाल्छु, मलाई यो टोकन आउँछ, अनि यो टोकन मैले हालिदिइसकेपछि म अथोराइज भएँ यहाँ होइन। त्यो कुरा भयो, यो मेन इम्पोर्टेन्स चाहिँ त्यो हो। अब मैले एपिआई रुटमा यो API/auth/token हालेँ, अनि त्यसमा युजर नेम र पासवर्ड हालेँ भने मलाई यो रिटर्न गर्छ। मलाई चाहिने त एक्सेस टोकन हो, एपिआईको थ्रु मलाई त्यो एक्सेस टोकन आयो भइगयो होइन। जस्तो पोस्ट मेथडमा एउटा युजर नेम चाहियो, अर्को पासवर्ड चाहियो होइन। युजर नेममा मैले एडमिन हालेँ, पासवर्डमा यो हालेँ भने अब सेन्ड गरेँ भने मलाई टोकन दिनु पर्यो। टोकन।
ए, मैले प्यारेम्समा हालेछु, सरी, बडीमा हाल्नुपर्ने। युजर नेम प्यारेम्स र बडीमा फरक पर्छ है डाटा पठाउँदा। हामीले लारावेलबाट गरेको भए चाहिँ प्यारेम्सबाट गर्दा नि हुन्थ्यो। अब यहाँ चाहिँ प्यारेम्सबाट लिँदैन, बडीबाटै लिन्छ। ल, मलाई रिफ्रेस टोकन र एक्सेस टोकन यसरी पनि दिन्छ है त, जसरी गर्दा पनि भयो। ल, यो ट्राई गर्नु ल, पोस्टम्यानमा पनि टेस्ट गरेर ट्राई गर्नु अनि यो कन्फिगर गर्नु। यो सकिएपछि हाम्रो जेडब्लुटी सकियो। भोलि सानो एउटा सेसन राख्छौँ भ्युजको, मिक्सिन्स, भ्यू सेटको लागि मिक्सिन्सहरूले कसरी काम गर्छ भनेर। त्यहाँ बसी ऱ्यापअप गर्छौँ हाम्रो ट्रेनिङ सेसन। मेरो मेन मोटिभ चाहिँ जेडब्लुटीले कसरी काम गर्छ भन्ने बुझाउने मात्र थियो यो सेसनको चाहिँ। यहाँ चाहिँ मैले डेजमा राखेको छु, तपाईँहरूले आवरमा अथवा मिनट्समा राख्दा नि हुन्छ है, इयरमा राख्छु भन्दा पनि हुन्छ। कुनै कुनै सिस्टममा हेर्नुभयो भने तपाईँले लगइन गर्ने बित्तिकै एकचोटि लगआउट गरेपछि नि होइन, एकचोटि लगइन गर्नुभयो अनि त ब्राउजर काटेर फेरि त्यो सिस्टम खोल्नुभयो भने तपाईँहरूलाई एक्सेस दिँदैन। कुनै कुनै सिस्टममा चाहिँ तपाईँले एकचोटि लगइन गरिसकेपछि जिन्दगीभरि नै पुग्छ क्या, त्यो सबै यहीँबाट कन्फिगर गर्न मिल्छ। अब होइन एक हप्तापछि अथवा सर्टेन टाइमपछि एक्सपायर गर्ने बनाउँछु भन्ने हुन्छ यो, अब कहिले एक्सपायर नहुने बनाउँछु एकचोटि टोकन जेनेरेट भएपछि भन्ने जस्तो पनि फ्लेक्सिबिलिटी छ है यहाँ चाहिँ। अब यही हो सिम्पल जेडब्लुटी भन्ने ब्लकभित्र त्यही सबै कुरा कस्टमाइज गर्न मिल्छ यहाँ चाहिँ। यो सबै कुरा लेखिराख्नुपर्छ भन्ने कम्पलसरी नै छैन है। जो एक्सेस टोकन रिफ्रेस टोकनको लागि लेख्नु अनि अथेन्टिकेसन टोकन क्लासेस लेख्नु, त्यो मात्र लेख्नु भयो भने नि काम चाहिँ गर्छ, अरू सबै डिफल्टमै हुन्छ यो कुराहरू हुन चाहिँ। अब चेन्ज गर्छु यो कुरा मलाई चाहियो भन्नेको लागि मात्र हो यो कुरा लेख्नुपर्ने चाहिँ, नत्र।